काठमाडौँमा नेवार समुदायले गाईजात्रा पर्व मनाएका छन्। एक वर्षसम्म दिवंगत भएका आफन्तको सम्झना तथा उनीहरूको आत्मा शान्तिका लागि हरेक वर्षको भाद्र कृष्ण प्रतिपदादेखि कृष्ण जन्माष्टमीसम्म मनाइने गाईजात्रा पर्व काठमाडौँको बसन्तपुरमा मनाइएको हो। नेवार समुदायका मृतकका परिवारले बिहानैदेखि गाईजात्रा निकालेका थिए। दिवंगत भएका आफन्तको नाममा गाईको अनुहार र गणेशको चित्र अङ्कित गाई बनाएर सहर परिक्रमा गर्ने चलन छ। यसो गर्दा मृत व्यक्तिको आत्माले यमलोक जाँदा बाटोमा पर्ने बैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास छ। सहरमा गाई पाल्नेहरूले भने गाईलाई सिँगारेर नगर परिक्रमा गराउने गर्छन् भने केहीले जोगीको भेष धारण गरी रङ्गी बिरङ्गी कपडा, मखुन्डो तथा लामो जामा र पटुका लगाएर सांस्कृतिक बाजा गाजा सहित नगर परिक्रमा गर्ने चलन छ। छोरा चक्र प्रतेन्द्र मल्लको मृत्यु शोकमा डुबेपछि रानीलाई सान्त्वना दिन प्रताप मल्लले सहरमा वर्षभरि कतिजनाले आफन्त गुमाए, कतिजनालाई यस्तै शोक पर्यो भनेर देखाउन यो जात्रा मनाउन थालिएको विश्वास छ। यसो गर्दा पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन भएको हो भन्ने जनश्रुति छ। काठमाडौँ उपत्यका लगायत मुख्य रूपमा नेवार समुदायको बाक्लो बस्ती रहेको सहरहरू बनेपा, धुलीखेल, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौँडा, पोखरा, तानसेनमा पनि यो पर्व मनाइन्छ। गाईजात्रा पर्व मनाउन सरकारले मङ्गलबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ।
अलि उता उता साइडबाट हिँड्नु है, उतापट्टि साइड।
हेलो गर्दै। हेलो।